सबैजना भेला भएर बसिरहँदैछु। आइपुग्यो हाम्रो मिटिङ हल।
हरियो हरियो लाएर त आफ्नो मान्छे ठग्नु
यहाँ छ गिल्लो चटपटे।
पानी पनि माग न कल्पना एउटा।
हाम्रो चाहिँ मिटिङ आधी हुन आँटिसक्यो,
सदस्य तथा
झन् 2:30 हुन आँटिरहेछ। भोक लाग्यो नि त। हेर त आमामा, मान्छेले के साह्रो हतार परिगएको, यति झोल लाउँदा पो टाइम जाने। 1, 2, 3। हेर त, थोरै त छैन त।
आजको अतिथिज्यू आदरणीय रवि।
पैसा पैसा पैसा। युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि आज तर बाटोबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि फुलचुङलाई माथि घर पुऱ्याएर आएको नि त, त्यही भएर बाटोदेखि स्टार्ट गर्दैछु। हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनु हुनेछ होला भिडियो चाहिँ के को भनेर चाहिँ। अनि आज चाहिँ हाम्रो सानो किसान सहकारी संस्थाको चाहिँ आज चाहिँ साधारण सभा छ नि त। अनि त्यही भएर यसपालिदेखि चाहिँ अनि हाम्रो सानो किसानले पनि नयाँ टी सर्ट दिएको छ। त्यही भएर यो हरियो खालको टी सर्ट चाहिँ सबैजनाले लगाएर जानुपर्ने अरे। अहिले चाहिँ कति 10 भइसकेको छ, 10:20 भइसक्यो। अनि 10 बजीसम्म, 10 बजी चाहिँ अब आउनु भन्नु हुँदै थियो, तर त्यस्तै हो नेपाली टाइम, के र के गर्दा ढिलो भइहाल्छ। अनि त्यही भएर चाहिँ जान आँटेको। अब हेरौँ त्यहाँनिर गएर अब के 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 कस्तो कस्तो हुन्छ। तर पहिले चाहिँ हाम्रो धरानतिरै हुन्थ्यो मिटिङ, साधारण सभा हुन्थ्यो। यसपालिदेखि चाहिँ यहाँ तल गाउँमा, तल योभन्दा अगाडिको भिडियोमा पनि मैले हजुरहरूलाई देखाएको छु, कुलुङसङ भन्नेमा, त्यहीँनिर नै आज मिटिङ छ। त्यहाँनिर मिटिङको लागि चाहिँ रेडी भइरहेको छु। अनि यहाँनिर अब अलगर पलगर सबैजना नै अब त्यो सानो किसान संस्थामा पस्ने जति सबैजना नै सहभागी हुनुपर्ने अरे। अनि त्यही भएर चाहिँ सबैजना अरू पनि रेडी हुँदैछ, म पनि रेडी भएर चाहिँ भिडियो स्टार्ट गरेको हो। अनि ल साथीहरू, अब हजुरहरूलाई म देखाउने छु के के हुन्छ कसो हुन्छ भन्दै अब। अनि आजको मौसम चाहिँ यस्तो छ। ओह, हाम्रो धरान बजार हेर्नु न, यहाँदेखि टक्क देखिरहेको छ धरान बजार। अनि यता म चाहिँ यो पछाडिको बाटो यहाँबाट पनि जान्छ जानु चाहिँ, तर अब यता मेन हाइवेबाटै जाने हो। अनि हाम्रो घर छेउको धानबारी चाहिँ यस्तो छ। ल साथीहरू, बल्ल बल्ल यहाँ साथी पर्खिँदा पर्खिँदा आधी घन्टामा निस्के है।
आधी होइन।
यहाँनिर पुरा हरियो हरियो छ आज चाहिँ। यता उयो आमामा एउटा भित्तामा गएर बसिरहेको रहेछ। खै यहाँ पछाडि उभिनु त हाम्रो आजको यहाँ।
हेलो।
यहाँनिर सानो किसान कृषि सहकारी संस्थाको भेष, धरान सुनसरी, ओ सबैको त्यस्तो छ। मेरो त कसले देखाइदिने पछाडि होइन।
म देखाइदिएँ।
अनि आज चाहिँ हाम्रो सानो किसानको मिटिङ। अनि आज चाहिँ कति वर्ष पछाडि नै फर्स्ट टाइम अब टी सर्ट नयाँ झिकिरहेछ। अब यो लायो भने मात्र 500 पाउँछ, न त भरे 500 दिँदैन अरे।
अलिक हजार हजार दिए त मोमो खानु नि।
अनि त्यही भएर हामी 500 रुपियाँ थाप्नु गएको है साथीहरू। यस्तो घाम नभनिकन आमामामा
अनि त्यो भित्र मिटिङ गर्छ कि बाहिर मिटिङ गर्छ?
बाहिर हौ।
पुरा बाहिर ऊ छ अरे त आज।
अनि पाल्टा टाँगेको छ अरे नि त अनि।
पाल्टा
पुरा स्टेजहरू बनाएर रेडी भइरहेछ अरे। मेरो जेठी नन्दलाई फोन गरेर सोधेको, जेठी नन्द घर पनि त्यतै हो। 10:30 10 बजी आउनु चाहिँ भन्नुहुँदै थियो, तर नेपाली टाइम त्यस्तै हो, मान्छेहरू 11 बजीसम्म आइरहन्छ। अनि म पनि पर्खिँदा पर्खिँदा 10:30 भइसकिसक्यो। अनि भरे कति 4 बजीसम्म हुन्छ नि मिटिङ कि 5 बजी?
4 बजे, 4 बजीतिर बाँड्नु थाल्छ, ठ्याक्कै 4 बज्छ नि
4 बजीसम्म चाहिँ सकिन्छ मिटिङ चाहिँ। अनि 500 रुपियाँ थाप्नु हेर्नु त कति घन्टा पर्खिनुपर्छ।
दिनभरि। म त मनाटार सुवनटार घर भए त म त आउँदिनँ थिएँ त्यत्रो टाढो।
अनि अब त्यहाँकोहरू सबै अनि अब आइरहेछन्।
अनि त्यो 500 रुपियाँले खाजा खानु पनि पुग्दैन त्यो के।
अब त्यो खाजा खानु भन्नाले नि अब सुन्नु पर्यो नि त के कस्तो भनेर यसो अलिअलि।
होइन र पनि अब त्यो सुन्नु त के सुन्नु, बुझ्नु हामीले के बुझिन्छ र के।
टाढो भयो भने चाहिँ नआउने अरे।
म त आउँदिनँ त्यत्रो टाढोदेखि। अनि हो त
कता हरायो फेरि एउटा चाहिँ
सेल्फी खिच्नु थाल्यो
के को सेल्फी यहाँनिर भरे ऊ तलतिर खिच्नुपर्छ। हरियै हरियो लुगा लगाएर सबैजना हुन्छ। अनि त्यतिखेर चाहिँ सेल्फी खिच्ने कि टिकटक बनाउने कि सबै हुन्छ। ल अब हामी पनि लाग्यौँ लाग्नु चाहिँ। यता तलतिर को को जानुहुन्छ हुँदैन, हल्का देखाउँदै भिडियो गर्दै जाने हो म चाहिँ। ल हामी चाहिँ यहाँनिर फेरि सबैजना भेला भएर बसिरहँदैछौँ।
ओहो, उता काकीलाई चाहिँ साइज मिलेन अरे, यहाँ साइज हुनेले सबैले। अनि अब एउटा चाहिँ रातो भएपछि अनि अब सुनाउनु परेन त। अनि यहाँनिर लीला दिदी चाहिँ निस्केको छैन।
अब हरियो हरियो देख्दा त राम्रो पो देख्दो रहेछ।
अँ, सबै हरियो हरियो छ। यहाँ लीला दिदी चाहिँ निस्किनु भएको छैन। अनि यहाँनिर सबैजना भेला भएर जाऊँ न त, अब एउटै ठाउँ त जाने हो भनेर पर्खिँदैछौँ।
ऐ कुसुम, पाडापाडीहरू सबै धानबारीतिर पस्छन् होला चर्नुलाई।
हजुर।
हरियो देखेर।
लु दाइ ओहोर दोहोर गरिसक्नु भइसक्यो।
हामी यहीँ हुँदा ओर्र गर्छ।
अब चाहिँ सानो किसान भनेर चिनिहाल्यो।
यसरी ठुलो सानो हुन्छ भने आफै गएर नाप्नु पर्छ। अस्ति मलाई नाप्नु लाएर भे।
ए त्यहाँदेखि पो छिरेर।
अँ, नाप्यो नि लिएको त।
दाजुलाई डबल एक्सल भनेको भए ल्याइदिन्थ्यो नि त नि। सानोले त दाजुले अब बिचारा हेरेर ल्याएर कुदेर लिएर आइहाल्नु।
डबल।
अगाडि गएर कुटे कटेर रोज्दै गर्नु।
अँ?
कुट्टे भए पनि कहाँ पाउनु होइन?
अस्ति यो लीला दिदी के पुरा बिहेदेखि टिकटक नाच्नु त पुरा भइरहेछ, मैले हेरेको टिकटकहरू नाचेकोहरू पुरा हेरेको।
ल ल ल सबैजना
बाई बाई।
हो त
हामी चाहिँ लागेको सानो किसान।
500 रुपियाँ थाप्नु लागेको भन्नु न।
500 रुपियाँ दिन्छ अरे। ल
तपाईँ रातो लाउनुलाई दिँदैन 500।
म रातो लाउनेलाई बाद नदिने हो, नदिने, बचत गर्दा नै हुन्छ।
आयो खै त अनि टिकटक बनाउने भने बनाएँ।
उयो हौ त्यो अहिले भरेन। र तल उति नाच्नुपर्छ कहाँ टिकटक कहाँ नआउने किन उसो
ल सबैजना भएर लाग्यौँ। अब चाहिँ अब सबैजना धेरैजना हुँदा रमाइलो हुन्छ नि त, हँसौली ठटौली गर्दै के भन्दा अगाडि उछिटेर फेरि
पढेको के पढेको आउँदैन।
कुट्टे भए पनि होइन काकी।
उता अगाडि सबैभन्दा अगाडि गएर साइन गरेर उपस्थिति भयो भने यो उयो दिन्छ अरे क्या,
कतिजना गइसक्नु भएको छ अगाडि, हामीलाई
सुमनटारको मनटारकोले पाउँछ, तिनीहरू फर्स्टमा जान्छ अरे।
पुरस्कार दिन्छ नि त। अनि त्यही भएर यहाँनिर हतार जानु हुँदैछ काकी चाहिँ।
सुमनटारहरू उनीहरू जान्छ नि त फर्स्टमा।
कति गइसक्छ।
यहाँको नानी यत्रो भइसक्यो।
ल है ल, हरियो हरियो भन्यो, कति छिसमिसे परिगएको छ, तर के गर्नु। खै हौ लु, बोलाउँदा बोलाउँदा मान्छेहरू त उतै छुट्टिसक्यो, छुट्यो छोडिसक्यो। हाम्रो यहाँनिर चामलिङ किराना पसल छ है, भाइरल पसल। चामलिङ किराना तथा होलसेल खुद्रा पसल, हाम्रो भाइरल पसल अहिलेको यही हो।
के गर्नु, 500 भन्दा दोकान होइन चल्छ, 500 भन्दा ज्यादा 500 के गर्नु होइन, हामी काम नहुन चाहिँ ठिक छ
के भयो अड्केको अड्के गर्छन् हौ,
है। के
अड्केको अड्केकै गाई चेरो। अहिले पनि भिडै छ त हौ पसल।
अनि भाइरल पसलमा जुत्ता चप्पल पनि छ अरे, 10,000को सामान किन्यो भने जुत्ता, ससुराली जाने जुत्ता, माइत जाने जुत्ता, जे जुत्ता लगे पनि हुन्छ अरे 10,000 सामान किन्दा।
ए ए ल उता 10,000 सामान किन्यो भने जुत्ता फेरि फ्रीमा पऱ्यो त हौ। अब भरे चाहिँ दोकान पस्नु पर्नेसम्म पनि। औ लुकी गएको खै मम्मी गइसक्नु भयो? ए लु जेठी नन्द घर यहीँ हो, भान्जीहरू पुरा त्यहाँ छ। अहिले भरे आउँछु म। ल हामी चाहिँ अब आइपुग्न आँट्यौँ। नन्द सिँढी अघि गइसक्नु भयो अरे, नजिकको मान्छे जानु पर्यो छिटै। हामी चाहिँ अलिकति टाढै हो मासतिर घर। आइपुग्यो हाम्रो मिटिङ हल। होइन के भयो तलतिरको मान्छेहरू त एउटा उयो नलाई हिँड्छ त भेसै। गाइचेहरू आउँदैछन् उता, पुरा गीत बजिरहेको रहेछ र पो। यस्तो छ रहेछ यहाँदेखि चाहिँ। कता हो दानाबारी हट्दिया भन्दैछ त हौ। आफ्नो आफ्नो टोल पो छुट्टिएको रहेछ क्या हौ। हरियो त त्यति छैन रहेछ, सबै छिसमिसे कलर परेछ त हौ। औ काकी सिरी खै तपाईँको चाहिँ भेष?
मलाई भएन कि स्यालो।
अमै फेरि ठुलो मान्छे फेरि भएन परे।
आफ्नो टोल टोलको पो यहाँ छुट्टिएको रहेछ त हौ। यो पनि सजिलै हो, एक त भिड हुँदैनन्।
भिड छ है, भिड छ, भिड।
आफ्नो आफ्नो टोलको छुट्याएपछि चाहिँ सजिलो हुन्छ नि त। खै हाम्रो चाहिँ यता अरे औ नन्दाजी, आमा अघि आइदिएको। ल ल भेटघाट भयो है फेरि। अब 500 रुपियाँ थाप्नु त सबै छिटो पाइजाँदो रहेछ त।
अलिक ढिलो भयो।
हरे हरे ल्याएर त आफ्नो मान्छे ठग्नु
है चिन्दैन है फेरि। खै तपाईँको चाहिँ लुगा
सानो भयो।
लु पहिला सानो भयो भन्छन्, 500 रुपियाँ फेरि हराइजान्छ। नाम टिपाउनु पर्यो नि त। सुरु भइसक्यो।
अब भोजबहादुर
नाम टिपाउनु पर्ने हुन्छ।
यहाँ गरेकै छैन मैले। पालैले गर्नु नि, अहिले मिस्टेक हुन्छ। अनि तारा तामाङ।
नाम टिपाउनुमा भिड छ त।
भेट्नु भएन अघि मैले कल्पनाले गरिसकेँ।
ए मेरो र लिया दिदीको
यहाँ छ नि
हरियोले आँखा देखेन जस्तो छ।
तपाईँहरूको समूहको त्यहाँ सबैले त्यहाँ तपाईँको
मेरो यही छ हो। कोही कल्पनाले छ्याप्पै बनाएर गएछ त।
कल्पनाको आमाको 84 माथि
भिड भयो है। आमामामा
किताब पनि लिएर आउनु, किताब को पर छ त्यहाँ राखेको किताब पनि लिएर आउनु।
ल किताब पनि चाहिने। ल हाम्रो चाहिँ अब सुरु हुनु आँट्दैछ मिटिङ।
हामीलाई थाहा न हौ कसले भिडियो बनाउनु भएछ भनेर। र अर्को साल चाहिँ यदि भयो भने चाहिँ यो प्रिपेयर गर्ने मान्छेलाई पनि पुरस्कार गर्ने योजना चाहिँ ल्याएको छु क्या।
बोल्नुहुँदैछ, हामी त पछाडि बसेर मान्छे आउनुहुँदैछ धनाधन।
83 सालमा है। त्यसले गर्दाखेरि
हाम्रो ग्रुप यतै बस्यो, म पनि यतै बसेको।
भन्ने हो कि यहाँहरूले गर्नुभएको भिडियो
कहाँबाट घाम पो नेपाली टाइम हो 10 बजी, 10:30 बजीको मिटिङ भने त 11 भइसकिसक्यो। अझै मान्छे आउनुहुँदैछ, सबै आइसकेपछि मात्रै सुरु हुन्छ। ल है साथीहरू, हामी चाहिँ हेर्दा हेर्दा यहाँनिर स्टेज भरिसकिसक्यो सबैजना आएर। ओ यहाँ पढ्नु पनि पर्ने अरे।
अनि बोजू पनि ननिसिकन आएछ, म त्यहाँ निस्किनु हाम्रो मम्मी
यहाँ गीत बजा बजाएर भिडियो गर्ने अलिक मिलेकै छैन क्या।
म हार्दिक अनुरोध गर्दछु। सुनिता राई,
पछाडि बसेर केही सुनेन हौ।
आदरणीय सुनिता राईज्यू, यहाँलाई मैले मञ्चमा आसन ग्रहण गरिदिनको लागि मैले अनुरोध गरिसकेको छु।
गर्दै म हुनुहुन्छ अनि साह्रै सुनिएन बोलेको।
आजको यस कार्यक्रम हाम्रो विगतका कार्यक्रमभन्दा धेरै फरक, धेरै छुट्टै पहिचान, छुट्टै आफ्नो जस्तो लागिरहेछ आज। किन मैले गल्ती गरेको छु, यहाँ जस्तै भएर आउनु मन थियो मलाई पनि। यो गर्मीमा यो लाएर नआएको भनेको छ। हामी सबै एउटै भए कस्तो राम्रो देखिन्थ्यो होला जस्तो महसुस भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ सबैजनाले आफ्नो ठाउँमा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। हामीमा आजको अतिथिज्यू आदरणीय रवि कुलुङज्यू पनि आइसक्नु भएको छ। उहाँलाई पनि मैले ग्यासमा आसन ग्रहण गरिदिनुको लागि मैले विनम्र अनुरोध गरेँ। आदरणीय रवि कुलुङज्यू, मनमा लागेका भावनाका कुराहरूलाई सिलसिलेवार तरिकाले मिलाएर साना किसानको निम्ति यहाँहरूले कविता लेखिरहनु भएको छ, मैले देखिरहेको छु। त्यो कविताको पनि पालो आउनेछ हाम्रो। त्यसको लागि एउटा छुट्टै सानो निर्णायक समिति पनि बनाउनेछौँ। आधी घन्टाको कार्यक्रममा त्यो सबै सक्ने गरी हामी जानेछौँ र पुरस्कृत पनि गर्नेछौँ।
यहाँहरू सबैजना आजको कार्यक्रममा बेलुकैसम्म, कार्यक्रमको समापन समयसम्म बसेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने हामीले पूर्ण अपेक्षा लिएका छौँ। आज म राष्ट्रगानमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। शक्ति आउँछ होइन, यो शक्तिलाई अब पुनः उठाएर यहाँहरूलाई त्यो शक्तिलाई पनि केही मात्रामा मैले खर्च गर्नु कि जस्तो लाग्यो।
सुरु भइसकेको छ हाम्रो मिटिङ। एक सर
यो साना किसान कृषि सहकारी संस्थालाई आजसम्म यो ठाउँसम्म ल्याउनका लागि विभिन्न सेयर सदस्यज्यूहरूले आफ्नो ज्यानको, आफ्नो प्राण
भिस्न भने छुट्टिहाल्छन्। अनि अब उता झन् अगाडिबाट सबैलाई देखाइदिएको।
योगदान गरेर हुनुभएका सेयर सदस्यज्यूहरू
सबैभन्दा राम्रो स्वर हाम्रो थियो यहाँ।
राष्ट्रगीत त्यसै पनि को छ र यहाँ?
कोही छैन।
यतै बस्नु पर्यो।
ल्याउनका लागि
हाम्रो पानीको सुविधा चाहिँ यता छ।
प्राणको आहुति गरेर यो
पानी त खाने बेला भयो म पनि।
योगदान गर्नुभएको छ। अज्ञात अज्ञात शहीदहरूप्रति
पानी
एक मिनट मौन धारण गरेर उहाँहरूको शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्दै कार्यक्रममा यहाँ सेयर सदस्यज्यूहरू, ड्यासमा आउसी मञ्चसम्म व्यक्तित्वज्यूहरू।
सुरु भइसकेको छ हाम्रो मिटिङ। आमा अनि अब एउटा हातले त त्यस्तै हो नि। हौ के भन्छ न।
गर्दैछौ लु यहाँनिर पुरै। सबैजना फोटो खिच्नु, खिचिदेऊ मेरो लु।
हल्ला गर्नु हुँदैन।
नानी फोटो खिचिदेऊ न।
मन धारणा गर्नु हुँदैछ, यहाँ बोल्नु हुँदैन, मार्छ।
गर्ने है साँच्ची नै।
हल्ला गर्ने होइन।
धन्यवाद।
ल साथीहरू, हाम्रो चाहिँ मिटिङ आधी हुन आँटिसक्यो लगभग। अनि यहाँनिर सबैजना छ, हरियो हरियो लुगा लगाएर केही सुन्दैन होला। हामी त पछाडि छौँ झन्, बोलेको केही सुन्दैन।
ड्यासमा उपस्थित हुनुहुने सदस्य, लेखा समिति सदस्य, पशु बिमा समिति सदस्य तथा सम्पूर्ण उपस्थित कृषक दाजुभाइ दिदी बहिनीहरूमा म टेकराज शर्मा लेखा समिति सदस्यबाट हार्दिक नमस्कार।
अनि हामी चाहिँ यहाँनिर 5 मिनट निस्केको टोइलेट जानुको लागि चाहिँ। अगाडि हुनेहरूले चाहिँ मजाले सुन्दै होला।
म अध्यक्षज्यूको आज्ञाले यस 28औं वार्षिक साधारण सभाको लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु।
म यसपालि पालो पो आउँदैन होला हौ। पुरा यहाँ पनि लाइन बस्नुपर्ने भयो साथीहरू।
यस सामान्य गरेको देखिन्छ। कर्मचारी प्रशासन सम्बन्धी व्यवहार साधारण सभाबाट पारित कर्मचारी प्रशासन नियमावली भए नभएको भन्ने सभामा भएको कर्मचारी प्रशासन प्रयोगमा ल्याए नल्याएको प्रयोगमा ल्याएको, भर्ना प्रक्रिया पारदर्शी भएको, विज्ञापन तथा भर्ना प्रक्रिया तालिका तरिकाले छनौट भएको, कार्यरत कर्मचारी र कार्य विभाजनहरू
अगाडि हुनेले
रहेको छ। लेखा समितिले उल्लेख गर्ने चाहेका विवरणहरू। सदस्य वृद्धि गर्नुपर्ने देखिन्छ।
एउटै लुगा र ग्याङ पनि खै चिन्दैन।
सदस्य वृद्धि गर्दा सहकारी शिक्षाद्वारा संस्थाको बारेमा पूर्ण जानकारी सदस्य विस्तार गर्नुपर्ने र बचत नियमित नगरेका समूह सदस्यहरूबाट नियमित गराउन प्रत्येक अन्तर समूहमा सबै सदस्य भेला
तपाईँ मात्रै यहाँनिर खाल्टै? ए एउटै लुगा भएर चिन्नै पो गाह्रो छ त यहाँ त। नाना आउनुभएको तपाईँ पनि?
आएको नि हौ, आइ त कुरै छैन।
प्रक्रिया गर्नुपर्ने देखिन्छ।
हौ एउटै लुगा भएर चिन्नै सक्दैन त हौ,
यस वर्ष बाह्य ऋणमा वृद्धि
आफू बसेको ठाउँ पनि। एउटै लुगा भएर कता हो कता हो यहाँ थियो मान्छे नचिने।
वृद्धिका लागि आवश्यक पहल गर्नुपर्ने देखिन्छ।
गोबर थाप्नु निकाल्यो अरे।
कृषि उपज प्रशोधन तथा बजारीकरण गरिरहेको किसानलाई धेरै नै राहत मिलेको छ।
झन् नजिकबाट त राम्रो देख्छ त। अनि यहाँ लिया दिदीको अनुहार यत्रो आयो ठ्याक्क जस्तै, त्यस्तो छैन बिचराको।
संस्थाका सबै वस्तुहरू बजार व्यवस्थामा
ल हामी चाहिँ त्यहाँनिर पछाडि भएर त्यति बोलेको सुनेको छैन, अगाडि चाहिँ अब मजाले सुनिरहेको छ। सुन्नु चाहिँ ठिकै छ, हामी सबै नसुने पनि सन्तकै मान्छे।
गर्दा आवश्यक प्रक्रिया संस्थाले कमाएको
अनि यो किताबको त कामै भएन त,
घरमा गएर टपरीमा पढ्नु बिर्स्यो होला।
घरमा गएर पढ्नु पर्ने।
अनि यहाँदेखि पढ्न सक्दैन नि त।
नेपाली रहेछ। कोही चाहिँ यता निदाइसकिसक्यो,
निन्द्रा लाग्यो।
पर फुपू निदाइराख्नुहुन्छ, यहाँ दिदी पनि उठ्दैछ, सबै आफ्नो आफ्नोमै छ।
अब हामी क्याम्पस पढ्न
पहिले उमेरमा क्याम्पसमा पढेको पास गरेको
+2।
क्याम्पस पढ्नु जाने अरे। अब यसरी सबैजना जाँदा त मजा आउँथ्यो होला नि।
+2 हाम्रो यो +2 को किताबै हो।
मासालाले सर्दैछ हामीलाई।
2082को हामी पहिलो के भन्छ, पहिलो के भन्छ
भन्नु नि लजाएर फेरि भुत्तुकै।
भ्लगमा
बोल्नु बोल्नु के लजाएर आएको अब +2 पढ्नेहरू
यो काट
लजाएको अवस्था भयो।
11को होइन, फर्स्ट इयरको है।
ल साथीहरू, अहिले सरले मासा के भनेर ताली बजायो सुनेको भए पो। मिटिङमा आएको मान्छेहरू हामी यस्तो छ ताल। हामी चाहिँ अब भोक लागेको अवस्था भएर खाजा खानु बाहिर निस्किरहेको छौँ। हाम्रो मिटिङ चाहिँ सकेको छैन, अहिले 4 बजीतिर सक्छ होला मिटिङ चाहिँ। अनि हामी चाहिँ यहाँनिर चटपटे चिसो खानुको लागि चाहिँ हिँड्दैछौँ। अनि शारदाहरूले देखेको थियो र कता जान्छ भनेर।
भए पो खोल्छ होला त, नभएको नि उता।
छाता थियो त त्यहाँ खोल्नु।
आमा छोरीबाट नि, आमा छोरीबाट आउन पनि घाम भयो कहाँ कहाँ जानु पनि अन्त तल्लो।
ऊ यहाँ हौ, अस्ति नै गएकोमा हौ, ऊ कोपिला दिदीहरूकोमा। यहाँ नन्दश्रीहरू पनि बोलाएको आउँदैन त। अनि अहिले चाहिँ कति झन् 2:30 हुन आँटेको छ, भोक लाग्यो नि त। अनि अब यहाँनिर त खाजाको व्यवस्था त छैन, भरे अन्तिममा पैसा मात्र हो खाजा खान दिने चाहिँ। अनि त्यही भएर चाहिँ बाहिर निस्केको खाजा खानुको लागि चाहिँ। सबैजना बाहिर निस्किरहेछ। अनि यहाँ खाजा खाने बेला गइसकिसक्यो। लु ल हेर न, ल के को खाजा दिन्छ हौ? भरे पैसा चाहिँ दिन्छ नि खाजा खाने। चटपटी मात्रै पाउँछ,
चटपटी मात्रै आउनु।
उतै जाने भयो त उनीहरू त।
कोपिला दिदीको पनि पाउँछ।
अनि त्यहीँ त हिँडेको त हौ।
त्यहाँ हिँडेको
खोइ ए छाता ओढ्नु अलिक तलतिरै जाने रहेछ।
सुन्दिनँ है, बुढी भइसक्यो, कान सानो। के भन्छ भन्छ हौ, कुरै मिलेको छैन। कोही उता खानु जाऊँ भने कोही यता भन्ने। साइलीमा आएछ फेरि।
साइलीले कसो खाजा खाजा खाजा
अनि त अनि खोइ त अनि ऊ अगार आइगएको होला नि।
खाने भएको छ नि।
कुलुङ चोक, कुलुङ चोक भन्छ यहाँ चाहिँ, कुलुङ चोक हो। यता छ चटपटे दोकान, आउनु नि यता हौ के। अनि यहाँ त तर योभन्दा अगाडि पनि आएको छु, भिडियो पनि बनाएको छु। अनि नजिकै यहीँनिर छ नि त चटपटे दोकान। अनि यता त छ अरे छनु त, तर अब यतै नै नजिकमा खाऊँ भनेको। साथीहरू के भन्छ भन्छ घरि उता भन्छ, कोही यता कोही घरतिरै, यस्तै छ साथीहरू, के गर्नु। घामले फेरि मारिगयो। यता नि भिडै रहेछ आज पसल त
घाम लागेर
प्याक छ आज त, मिटिङले गरेर होला। अब त्यही भएर त टाइम लाग्छ र छिटो जाऊँ भनेको त।
ए यहाँ त नि क्या गर्छ त
अनि उता पनि त्यस्तै नि त, चटपटे खाने नै आज त पुरा भिड हो।
बरु घरमा लगाएर भुटेर खायो।
ए उठिसकेको रहेछ त।
हामी भाग्यौँ अब।
आइ लु अब यस्तै हो नि।
शीतल चाहिँ गएन।
ल
प्लास्टिकको गुन्द्री ओछ्याइदिनु भयो नि।
खाली हुँदैछ त ठाउँ। यहाँ चाहिँ यस्तो छ।
त्यतै बस्ने। ल साथीहरू, हाम्रो चटपटे आइसक्यो। एक ठाउँ चाहिँ एक भाग यहाँ छ गिल्लो चटपटे। आमामा के साह्रो लम्किँदै खाइगएको। अब यता पालै छ, अझै भिड छ आज दोकान।
चोइस गरौँ है, म त खाएको है।
यहाँ एक ग्रुप गइसक्नुभयो, अब हाम्रो पालो आउँदैछ भर्खर। खै हालिदिनु हालिदिनु। उयो चिसो पनि दिनु नि दिदी हामीलाई।
कति साह्रो तातिएको यो चादर पनि।
अँ हौ, सबैले खाँदै गर्नु न हौ। के साह्रो छुट्टी गएको फेरि तलतिरकोहरू। उयो चिसो पनि माग्नु नि।
ठुलो
चटपटे आयो।
मुढा ल्याउनु।
उयो माग्नु नि एउटा चिसो साथ।
चिसो मागेँ।
ल आमामा पिरै रहेछ हौ रन्दाइ पनि।
मलाई नै पिरो लाग्यो, मलाई नै पिरो
यो के हो, गिल्लो चटपटे हो कि के हो?
गिलो त होइन
आउनु नि हौ,
होला नि होइन?
गुलियो
चिसो माग्नु न भन्छु, नमागेको चिसो
आउनु आउनु खानु खानु है, यहाँ खाना
खानु नि हौ अलिअलि। खै लो मुख यसो रसाउँदै गर्नु, रसाउँदै कि के गर्ने भन्छ, मुख भिजाउँदै गर्नु।
कल्पना बिउ माग न चिसो ठुलो।
म त फेरि अलग्गै खानै आउँदैन।
यो
यो चाहिँ बनाउनु लाउँदै गर्दा हुन्छ होला हौ। यो त खाइसक्यो नि अघि बनाएको। मिठो त मिठो चटपटे नि। खै टिप्नु त, लु हेर न, हेर टिप्ने भनेर त झन् यता हौ दिनु भनेर क्या।
ए
अब यहाँ एक भाग आएकै छैन नि त।
पानी पनि माग न कल्पना एउटा।
ल यता घरि यता, म चाहिँ यहाँनिर यता र उता गरिदिँदैछु। कस्तो भयो त चटपटे?
मिठो छ तर पिरो होइन, पिरो यतिको पिरो के पिरो उनीहरू दिन्छ दुलो खुर्सानी हो क्या यो दुलो खुर्सानी।
हाम्रो दिनको यस्तै मिटिङ हुनु नि, पापान चाहिँ दिनु कति
म त घरमा भातै पो खान्छु। चिसो भयो पानी
चिसो चाहिँ भर्खर आइपुग्यो हाम्रो माग्दा माग्दा। दिदी पिरो अलिक कम लगाइदिनु ल,
कति चिसो पानी
पिरो धेरै लाग्यो हौ यो त।
सादा पानी एउटा बाहिर
थोरै लगाइदिनु एउटा मात्र, पिरो छ नि।
होइन दुई चरेर गर्ने। मलाई त अलिक पिरो लाग्दो भयो।
यो
त्यता
त्यसै गरिदिनु। यो सुक्खा झन् पिरो रहेछ हौ।
म तोकेर खानु क्या अब।
यो पिरोमा झन् चिसो खाँदा झन् पिरो।
सरर हात क्या
यो सुक्खा चाहिँ झन् पिरो रहेछ क्या, उनीहरूले पिरो हाल्नु लगाएको थियो नि त।
अहिलेको झन् पिरो छ हौ।
अन्त
अघि जाने भनेको होइन। चम्चीहरू
ल हाम्रो फेरि अर्को लट। अब फेरि पानीपुरी बनाइदिइहाल्नु ल।
तर झोल पो छ कि छैन भन।
हामी सहेको हामी अनि
उता आदि लगाइदिनु न दिदीहरूलाई, यता आदि।
हामीलाई अलिक थोरै पानीपुरी छ।
गइहाल्छौँ।
अब त खाली त भयो कि तिमीलाई?
दिदी यता आदि लगाइदिनु अरे।
हुन्छ होला।
हामीलाई अलिक अघि चाहिँ
ए ल है बिचरा, ल दोस्रो लट।
अलिकति म चाहिँ पुग्यो है। पछाडिको
आऊ आऊ खाउनु बिचरा, अहिले फेरि सकिन्छ होला।
चटनी मेरा विद्युत पत्ना हो। अस्ति मैले पैसा पो आउँछ त भिडियो गर्दाखेरि भनेर भनिदिएको थिएँ। त्यो लक्ष्मी र कुसुम जोतेको देख्नै हुँदैन। कहिले पैसा आउँछ अब।
त्यही भएर तिमीलाई अस्ति पार्टी दिएको होइन त, मैले हेरेको थिएँ भ्लगमा त कि
दसैँको पार्टी दिएको का?
दसैँको अब हाम्रो दिनै बाँकी छ त।
अनि दसैँ दिएको त नि तिमीहरूले। तिमीहरूको पैसा आउनु थालेपछि म गरेर आउँछु तिम्रो घरमा।
भविष्यमा। ल
अहिले त बिचरा अलिक दुःख हुन्छ, म बुझ्छु साथीहरूको दुःख।
ल ल।
होइन पैसा आएपछि त ए यो को त भनिन्छ त्यहाँदेखि त अब हेर
ए त्यहाँदेखि त खाँदिनँ भन्दा नि कोचारी कोचारी।
भाइ पनि फेरि पछि पछि नि होइन, अहिले त कति गाह्रो हुन्छ नि त।
ल ल हाम्रो पानीपुरी पनि आइपुग्यो।
मसला के कस्तो भयो राम्रो लिएको पनि यता दिनु म यो गर्छु ल स्टार्ट।
आमामा फेरि उही छ है अगाडि चाहिँ, हेर न त्यहाँ।
तिमीहरू त बजाउँछौ होला।
लु लु खानु खानु, सबैले खानु। दामी ल सबैले खाम, लु खानु नि हो।
मलाई दिन्छु खै।
अब यति झोल लाउँदा पो टाइम जाने रहेछ हौ नि।
औ लौ त।
गिलासमा हो भने त सराङ सराङ हुन्थ्यो होला।
सादा थापा त मलाई दिन्छु नि, बढी झोल नखानु, उयो हुन्छ।
खै एउटा उयो प्लेटमा थापेको भए हुन्थ्यो हौ,
उता पास गर न उहाँलाई।
तर झोल चाहिँ कम भयो नि, एउटा झोल भएको भए चाहिँ।
दिन्छ होला नि त। औ थापा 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 सादा उता हुँदैन।
यता तिनजनालाई बिचरा छुट्यायो जस्तै परै, हामी यता
तिमीलाई पनि लौ लौ कप्पै हालेर कप्पै।
अब कप्पै हालिँदैन।
मान्छे पनि ठुलो पर्छ तिमीलाई चाहिँ।
अब कत्रो हौ यो त, छ्या ए है, म अलिक सानो खाने हौ।
तिमी सुहाउँदै।
ल।
अब साइले झोल माग न। औ
पानी चाहिँ यता अर्को भएको भए हुन्थ्यो। मलाई अलिक सानो दिनु त, कत्रो हौ।
तिमीलाई पकाइयो सानो, मान्छे पनि सानो त के भयो हौ?
मुखमै नअट्ने हो।
झोल माग न, पानी सिद्धो।
अलिक अमिलो छ झोल चाहिँ नि,
होइन, पानी सिद्धो नि त, पानी सिद्धो। ए अघाएर म त लिइहाल्छु भ्याउ। ओ पानी सिद्धो माग न हौ।
पानी पो सिद्धियो त नाना। पानीपुरीको पानी, पानीपुरी।
पुरा नन स्टप खाएर त पानी सिद्धिएको छ।
अमिलो छैन अरे, अमिलो छ त छैन, अमिलो लाग्यो र।
अनि अमिलै छ त हौ नि, यहाँ त साह्रै पो रहेछ त हौ। पिरो पनि पिरो भएन भन्छ, अमिलो पनि अमिलो भएन।
थापा थापा
अमिलो छ।
ल ल ल।
के साह्रो पिरो चाहिँ, ए पिरो छ त बढी।
हामी पिरो नखाँदा त नि, तर होइन ठिकै छ आज त।
औ तिमीलाई सुहाउने ठिक्कको।
ल मलाई सुहाउनु अरे यो।
खानेकुरो चाहिँ सानो तर मान्छे चाहिँ ठुलो खोज्दो रहेछ तिमीले। ल औ थाप्न औ धन्य ठिक्कको छिटो।
अनि खाएको छैन, हँसाएको हँसाएको गर्छ अनि उता दिनु
एकछिन उसलाई दिनु ठिक्कको।
खाएकै छैन फेरि अहिले
हामीले हेर हौ मान्छे सुहाउँदो।
खाएकै छुइनँ भन्दै हुनुहुन्छ, खानु है ठिक। अब म चाहिँ भएकै साथी हो।
म खान्छु अब एउटा, लु भयो। औ तिम्रो खायौ, तिमी सुहाउँदैको।
भयो। के के भन्छ भन्छ खाने यहाँ।
आफ्नो आफ्नो बोक, आफ्नो आफ्नो बोक, एउटा एउटा बोकौँ।
ए चटपटे पानीपुरी चिसो सबै खाएर टन्नै अगाडि लाग्यौँ है बाटो। अब चाहिँ मिटिङ सकेको छैन, फेरि त्यहाँभित्र जानुपर्ने छ। ओ उता एक ग्रुप हिँडिसक्यो अघि, म चाहिँ मोबाइल एकछिन चार्ज लगाएको थिएँ अनि मोबाइल लिएर आएको, चार्ज सकेको सकेको गर्छ, के गर्नु हौ। धेरैजना ग्यादरिङमा रमाइलो भइरहेछ आज चाहिँ। ए यता पनि चटपटे थियो रहेछ।
मोडलिङ बनेर छिरिसक्यो होला।
माथि डाँडा पो कस्तो राम्रो देखिरहेको रहेछ, डाँडा काँडा हरियाली। ल फेरि आइपुगेछ त नि। अनि चटपटे खानेवाला चाहिँ हिँडी गएर
हामी साह्रो भोकायौँ त बुहारी कहाँ।
अनि खोइ त अनि हामी यहाँनिर
खोइ अनि 500 त बरु छोड्नु जस्तो भइसक्यो त हौ।
हामी यहाँ खाइवरी आएको खाजा भर्खर आउनुभएको, ए अघि आउनुभएको थियो।
ल ल, ए हो, अघि 10 बजी आएको त्यो टोकनमा पनि चिठा पार्नु भनेर क्या।
ए ए ल है, के पार्ने पऱ्यो नि अब।
ल, तपाईँको भ्लगमा भरे हेर्नुपर्ने कि, त्यही भएर बोलेको।
ल ल ल
ल ल, भइगयो त अहिले। ल तपाईँ बोल्नु नि, भरे आइहाल्छ।
त्यही त।
हजुर,
तपाईँ बोल्नु छैन, म त अब
यहाँ दाजुले मेरो भिडियो हेरिराख्नुहुन्छ नि त नि, ल धन्यवाद हेरिदिनु भएकोमा।
हेर्छु। ल।
अलिकति अलिक व्यस्त बढाउनु पर्यो है।
ल।
कहाँ सुतेको?
ल हामी चाहिँ आइपुग्यौँ है फेरि हलभित्र, टन्ने खाएर अघाएर।
खोइ हाम्रो खुसी त कता गयो?
के को ताली भन्छ सुनेको छैन।
बुझेको छैन।
निर्देशनहरू लागू गर्नका लागि आएको सरकारलाई लागू गर्नका लागि आइसक्नु भएको भन्ने हो। त्यसै गरी सेवा सदस्य दर्ता तथा खारेजी सङ्कलन सम्बन्धमा यहाँहरूले
भुँडी फुलाउनु मात्र अरे। ए मेरो भिडियो बनाउनु सुरले छाता साता पनि म त बिर्सिसकेको छु। ए हो, जुरुक भइसक्यो अब चाहिँ। ओइ हराउला है, हात समात्दै गर्नु, हराउला नि फेरि। हराउला है, हराउला। अनि सबैजना उठिसकिसक्यो, सबै उठिसक्यो। अनि हामी पनि उठ्यौँ भनेर सबै हरे हरे छ, हराउँछ है फेरि। हरिया हरिया छ सबैजना। अब म जानुपर्ने अनि त अनि अध्यक्ष भरे मैले पैसा थाप्नु सकिनँ भने बोक्नु। ल यहाँ बहिनीले चाहिँ पुरस्कार पाएको है यो 10 बजीभित्रमा। 10 बजीभित्रमा आएर नाम लेख्यो भने चाहिँ यस्तो पुरस्कार पाउँछ। हामी चाहिँ तर ढिलो आएर पाइएन, यहाँ बहिनीले पाउनु भयो। पम, यो चाहिँ सागमा दबाई हाल्नुको लागि पम उपहार पायो छिटो आएको उपलक्ष्यमा। साथीहरू मार्न आएकै जितेर पैसा थाप्नु साह्रो कहाँ हो? खोइ कता हो? खोइ कता हो, कता हो? खोइ आमामामामा, खोइ मेरो नाम आइसक्यो भन्छ। ए यता हो। आमामामामा, पैसा थाप्नु नि गाह्रो छ साथीहरू। मेरो नि सोधिन् त को हौ? यहाँ हाल्नु त पैसाको भिड। आमामामामामा, 500 रुपियाँ पैसा थाप्नु कति साह्रो त भाइ। 96को हेरिदिनु त। मेरो कुसुम तितुङ, कुसुम तितुङ।
96 होइन?
9जना छौँ हामी जम्मा, सबै आएको छ हौ।
हामी 6 जना
भयो होइन? लु गएर यहाँ भिडियो बनाउनु। 1 2 3 4 5 6 7 8 9, 9 जनाको। ल साथीहरू बल्ल बल्ल पाला आयो नि, फेरि मार्नु गयो नि। यहाँ त खुल्ला पर्छ त। अब कहाँ गयो उयो? ओ लिला दिदी, पैसा आयो, पैसा पैसा। ए कहाँ गयो? ओइ हेर न तारेको पैसा ल्याइदिएको त हौ। उसको नाम मिलेन भनेर कम्ती हो नानी दियो नि बल्ल। यता थम्बनेल हाल्नु पऱ्यो, अनुहार नछोप्नु न। यहाँ हाम्रो है पैसा 5-6 घन्टा बसेर अध्यक्ष हुनु त साह्रो पो छ त हौ। आमा मैले लिएको हेर न कति आनन्दले बाँडेको। ल ल ल ल। अनि गोमाहरू अहिले 9 जनाको ल्याइरहेछ, पुगेन भन्दा त। पैसा चाहिँ समूहमा जो अध्यक्ष छ उसैले पैसा थापेर सबैजनालाई दिनुपर्ने हुन्छ, अनि अलिक भिड हुँदैन नि त, त्यही भएर चाहिँ हो।
4 नम्बर अन्तरसम्म सक्यो। ड्रोनबाटै चाहिने रहेछ।
ल मान्छे हुनुहुन्छ भएर ड्रोन चाहियो।
धन्यवाद।
ल हाम्रो सर हुनुहुन्छ।
आजै लिएर जानुहोस् है, भोलि चाहिँ। ए आजको देखाइसक्नु भएको, अर्को हातमा देखिसकेँ मैले।
हजुर, हाम्रो सर यहाँनिर ढोकामा हुनुहुँदो रहेछ।
हुनु पर्यो भिडियो चाहिँ।
ल ल हस् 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 हस्। आमामामा बाहिर झन् हेर्नु त, मान्छे नचिनिने गरी हो। कहाँ गयो मान्छेहरू? सबै हरियै हरियो। थोरै त छैन नि त, बाहिर पनि भिडै भिड। खै डल्ले आमा चाहिँ फेरि ए यहाँ साथीहरू कता गए गए?
एकछिन आएकै छैन।
500 रुपियाँ थाप्नु गएको थियो, पर्यो। ल अब साथी यहाँ एकजना अझै छुटिरहेको छ, आउनु बाँकी छ, आएपछि चाहिँ जानुपर्छ घर। 500 रुपियाँ लगेर सरर। अब पैसा लगेको घर लानु हुँदैन, यहीँनिर किनिहाल्नुपर्छ हाम्रो भाइरल पसलमा। अहिलेको
यो त फेरि सोधेको मात्रै दाम हो नि, फेरि जुत्ताको दाम होइन फेरि।
यहाँ चारोहरू लानुपर्ने छ हौ। हिँडी जाने?
सोधेको मात्रै दाम हो यो।
हाम्रो किराना पसलमा बहिनी त अहिले यता बिजी हुनुहुन्छ। ल ल, हामी त यहाँ घर आउँदा आउँदा हिँड्दा हिँड्दा गलेर यहाँनिर बसेको। अनि यहाँ दिदीलाई चिसोमा ए पानी मागेको, चिसो दिनु भएर यहाँ सबिता दिदीले। अनि कस्तो हरहर भइरहेको थियो क्या।
म यता देखाउनु भन्छु यहाँ।
उसले चाहिँ फेरि बिचरा साइलीले नखाएको, उसले खाइगयो उसको भाग।
सम्झेर खाऊ है।
अहिलेको 500 रुपियाँ थापेकोले रम किनेको।
बाटोमा बसेर खाइदिएको त्यही पनि।
अब घर चाहिँ उतै त छ हाम्रो। अनि यहाँ थकाइ मारेको। अनि यहाँ हेर्नु नि 500 रुपियाँ थापेको, यहाँ अन्डा के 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 ल्याउँदा 500 रुपियाँ त होइन। जस अब अहिलेको 500 थापेकोमा चाहिँ यहाँ 450को अन्डा लिएको है भाइरल दोकानबाट। अहिले त 450, 50 रुपियाँ फिर्ता आइरहेछ। खाजा पनि उता नन्द बहिनीहरूले साथीहरूले खुवाउनु भयो।
उयो किराले खाएको कि पानी
ल साथीहरू, अब चाहिँ घर पुगेर मात्र भिडियो इन्ड गर्छु। आजको दिन चाहिँ यसरी बितिरहेछ है हाम्रो चाहिँ। फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेको। अनि अहिले चाहिँ पुरै रात परिसक्यो, अहिले चाहिँ बेलुकाको 5:30 भइरहेको छ। अनि अब चाहिँ बेलुकाको खानाहरू त्यस्तै हो, काम हुन्छ, पकाउनु ओर्नु पर्नेछ, त्यही भएर भिडियो चाहिँ अब इन्ड गरिहाल्नु पऱ्यो भन्दैछु। अब म पसेको सानो किसान सहकारी संस्थाको चाहिँ आज 28औँ वार्षिक साधारण सभा थियो। अनि त्यही भएर चाहिँ हामी सबैजना गाउँको गएको थियौँ। अनि आजको चाहिँ दिनभरि चाहिँ अब त्यहीँनिर नै टाइम भयो। कति 10 बजीदेखि चाहिँ घरबाट निस्केको होला। अब साथीहरूसँग जाँदा ओर्दै गर्दा ओर्दा अनि अब ढिलो ढिलो नै पुग्यो। अनि रमाइलो पनि भयो आज चाहिँ सबैजनासँग। अब सुन्नुभन्दा धेरै हल्ला चाहिँ गऱ्यौँ होला हामीले। अनि आजको भिडियो यस्तो छ साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।